त्यहाँ
डिस्को डान्स गरे देखिनस् यहाँ सुँगुरको खोर बनाउन लाग्यो।
किन तिमीलाई यो घरले पुगेन र अर्को बनाउन लाग्यो? यही माथि बाहुनले सुँगुर पाल्नुहुन्छ र खोर बनाएको?
ए हर्रा च्वाचे, बाहुनले सुँगुर पाल्नु हुँदैन भनेर कुन शास्त्रमा लेखेको छ? त्यही माथि अहिलेको जमानामा यो जात ऊ जात भन्ने मान्छे नै सुँगुर हो। मेरो विचारमा त अहिले दुईटा मात्रै जात छ, एउटा पुरुष अर्को महिला। तिमी चाहिँ त्यो महिलाको पनि फोहोर मैलामा पर्छौ।
ओ धुर्मुस, छिटो गर भने ढिलो भइसक्यो।
हुन्छ, म आइहालेँ।
होइन कत्रो गरिया उहाँ पिलेन छिर्ला र यात्रुको बिजोग होला। किन चिच्याएको देखारी?
अब त्यत्रो टाढा आवाज नपुग्ला भनेर ठुलै स्वरले बोले नि। म चाहिँ हिँडे हेर सुन्तली, काजिनी साहब आज युके जान लागेकी हुन् क्या र छोराले बोलाएर।
कहाँ युके? लन्डन।
ए युके हो, अहिले तेरो गाला नि युके हो,
लन्डन हो के? लन्डन हो भनिया, लन्डन होला।
युके हो, युके हो।
ए मूर्ख हो, युके र लन्डन भने एउटै हो।
त्यही त एउटै हो भनिरहेको छु, यो जान्ने हुन्छ।
खोइ त काई साहब, ढिला भइसक्यो।
बोलाएकै हो, कहाँ परालियो त त्यो? आउँदै होला नि त।
घर यताउता गर्ने ढिलो भइहाल्यो भने बोक्नु पर्यो।
ल छिटो गर।
ल उठाइदेऊ न, के पर्यो।
अनि न्युरी यहाँ पनि छ। ल
ल त काजी साहब, राम्रोसँग घर बस्नु होला, बेला बेला फोन गर्दै गरौँला, चित्त दुखाइ नगर्नु है।
चुप लाग। कति नै ऊ आफै युके चल्ला जस्तो गरेर अर्कालाई उपदेश दिन्छ।
अब हजुरले केही पनि भन्नु भएन, अनि उहाँको भाग पनि मैले भनिदिएँ नि।
ठिक ल त काई साहब, म लागेँ है।
ल
ल ल बसन्ती, राम्रोसित जानु। उता छोरालाई मेरो शुभ आशीर्वाद छ भनिदिनु।
म भनिदिउँला नि, म त यतै आउने हो क्या।
छिटै छिटै।
अनि धुर्मुसे गाडी चढाएर फर्किहाल।
हजुर हस्।
काई साहब, हजुरका त्यो होला त्यो दाउरा चिर्ने बन्जर हो।
के?
एकछिनलाई दिने हो।
होइन के दिने हो भनिया?
काई साहब खोइ त।
ए केटा यता हेर त, गोक्तेको हली। ए एकछिन जिस्काउन। ए हली, के छ हली? हलो जोतेर आएको?
होइन, बाँदर लखेटेर आएको। अरू केही भन्नु छ?
ए हली, हाम्रो घरमा पनि पार्ट टाइम हली बस्छस्, महिनाको 60 रुपियाँ दिउँला नि। ए हलीसँग नजिस्क्यौँ यार, जिस्किन पनि अलि हैसियत भाषामा पो जिस्किनु पर्छ त।
के भनिस्? नमस्कार दाजु, आरामै होइन त?
माथि हुलाकीको स्वास्नीले बुलाकी ला जस्तो फुर्ती नलाउ दिदी, तिम्रो सुन भन्दा धेरै राम्रो हो मेरो जिन प्यान्ट।
बाबा त तेरो जिनको प्यान्टको धाक नलगा मलाई यहाँ। तेरो जिनको प्यान्ट त धसिँदा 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 जम्मै यत्र भुवाङ परेर च्यातेर जान्छ। मेरो सुन भने केही हुँदैन, हेर झन् भाउ बढ्दै जान्छ।
ओहो, अब जाडो महिना आएपछि मेरो जिन प्यान्टले त न्यानो हुन्छ, तातो हुन्छ। तिम्रो सुनले तातो हुन्छ? ए अहिले नै तातो भइसक्यो।
भयो भयो, धेरै बाँच्न देखा। सुन पनि पछि भाउ बढ्दै गएर बेच्दाखेरि 1 करोड 90 लाख आयो भनेदेखि त्यसै गर्मी हुन्छ नि। त्यहाँ माथि नि तातै हुनको लागि त आवाले पनि त पनि जिनकै प्यान्ट चाहिन्छ र।
तिमी जस्तै ओडारेले गर्दाखेरि दाउरा ताप्ने हुनाले वनको विनाश भएको हो क्या?
तेरो बाउको विनाश भएको हो के? तिमीहरूलाई यो गहना र जिन प्यान्ट किनिदिएको, तिमीहरू यसरी उपर खुट्टी लाएर बस्नलाई, म चाहिँ यसरी काममा खटिनलाई हो। खुरुक्क मल बोक्न आयो यहाँ।
ओ दिदी जाऊ त, मेरो हुँदैन, जिन प्यान्टमा मैल लाग्छ।
के जान्छु नि, मेरो पनि यो सुनमल खाता खसो भने हराउँदैन।
खुरुक्क आऊ भनेपछि न।
होइन, यो नोकरै निकाल्ने हो क्या?
नोकर निकाल्ने होइन, मलाई यहाँ ऐनदेखि नोकरहरू चाहिँ निकाल्ने जस्तो भइरह।
तिमीहरूलाई नोकरहरू कसलाई नोकर भने? त्यो खुर्क, त्यो लोक लोक खुर्क त्यहाँ।
होइन ए माग्ने सन्तान हो, तिलको घेरा जत्रो के सुन किनेको थियौ, गृहयुद्ध नै मच्चियो होइन।
ओहो, उसकोमा कति न 10-10 बोरा सुन भयो जस्तो बोल्या। तिमीहरूकैमा होला नि 4 पाथी सुन।
अलि धनी मुनिले बोल्या भए त सुहाउँथ्यो पनि, नाका एउटा फुलीको बिउ रोपेलाई के बोल्या हो त्यस्तो?
फुली मात्र हो र सुनको टप र सुनको सिक्रिनी छ घरमा, जतन लिएर आएको छु, तिमीहरू जस्तो देखाउँदै हिँड्ने हो र?
होइन, यो सुन जोडेपछि शत्रु बढ्छन् भने साँच्चै हो कि क्या हो?
त्यही त, कति न धेरै जोडेको छौ, शत्रु बढिहाल्छ नि। यस्ता।
ए बान्द्रे, ए यता आइज त, यता आइज, तँसँग एउटा कुरो छ, यता आइज।
के गोप्तै हो?
त्यो तिमी पनि आऊ, यहाँ आइज। तँलाई के भने नसुन्ने?
नयाँ जिन
मल बोक्ने हिँड्छ पानी फुका
ए तेरि मलाई सुहाउँदैन क्या नयाँ जिनको प्यान्ट लगाएर मल बोक्न। बरु म काहीँ बिहे व्रत मन भोज छ भने चाहिँ त्यहाँ नाचगान गाउनलाई म रतेली खोल्न चाहिँ जान्छु बरु। नाच न मेरी मारुनी आज निमा छाममा छाम।
नगर त्यहाँ, गीत गाउँछौ यहाँ। खुर्क पानी खोल, मल बोक्ने हिँड्छ।
ज्यान ज्याला खोल्दिनँ बरु माथि सुर्किन्छु।
सुर्क
11 वर्षपछि बल्ल बल्ल लाउनु पाएको प्यान्ट हो यो।
खुर्क त्यहाँ त्यो गहना फुकाल तिमी पनि।
म गहना लाएर बोक्छु नि त,
गहना लाएर कसरी बोक्ने? नाम्लोले ख्वार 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 गरेर बारीमा फुट्ट खस्यो भने के गर्ने?
म यो गहना समातेर बोक्छु नि त।
गहना समातेर, गहना समात्ने कि नाम्लो समात्ने?
म गहना समातेर हिँड्छु, तिमी पछाडि पछाडि नाम्लो समातेर हिँड नि त। ए माग्ने सन्तान, ए माग्ने बुढा दाइ, मलाई लुटे।
कुन चाहिँ बदमास होला त?
मैले त होइन, म यहीँ छु।
म बर्बाद भए, मलाई बर्बाद बनाए। अब मैले यो समाजमा यो अनुहार कसरी देखाएर हिँड्नु?
होइन, भएको चाहिँ के हो त? बुझिने गरी भन्नु पर्यो नि त।
त्यहाँ पर एकान्तमा ती डाकाहरूले, त्यो पर एकान्तमा त्यो डाकाहरूले मेरो नाकको फुली फुत्त थुतेर लगे, मेरो सुनको फुली। ऐ त भएर त्यो नि ठुली उडाइदियो फुली।
नगर त्यहाँ, मान्छेलाई त्यस्तो परिरहेछ अनि तिमीलाई चाहिने तिनीहरूलाई पट्याङ पट्याङ
कहाँबाट दिनु नि, झन्डै मलाई नै लगेको थियो। अब बुढा किन डोकाले छोप्या मलाई?
नगर। उसको चाहिने सानो फुली लाउँदाखेरि त झन्डै मान्छे लगाए अरे, तिमीले त झन् यता यता झ्याब्रे गर्न लाग्छौ। तिमीलाई ल भनेदेखि म कसरी बस्नु नि एक्लै घर?
त्यही
के हालत हुन्छ यो घरको? देशको शान्ति सुरक्षा त खत्तमै भएको छ नि।
नकरौ तिमी, शान्ति सुरक्षा बिग्रियो भनेर डोकाले छोपेर हुन्छ? कुखुरा हो र म? पुलिसलाई गएर भन्नु पर्यो त।
ए साँच्ची हो त, पुलिसलाई गएर शान्ति सुरक्षा दिए भनेर भनौँ नि त।
जाउँ जाउँ।
के रे, ल बधाई छ छोरा तँलाई। तेरी आमा पनि आज ठुलेले बोलाएर युके गई। अझै राम्रो गर्नु छोरा, भेरी गुड। ल भाइ, के पारा हो?
हल्का टाइम पास गरे नि।
बुवा हजुर, गाडीसम्म छोडिदियो मैले।
ल ठिक छ। अर्को एउटा खुसीको खबर, आज मेरो माइलो छोरोले अमेरिकाको युनिभर्सिटी टप गरेछ।
कुन त युनिभर्सिटीलाई नै टपे त?
त्यस्तो टप्या भने हो त लाटा, अमेरिकाको विश्वविद्यालयलाई टप गरेछ।
राम राम, कत्रो तोडले उफ्रिया होला त।
उफ्रेर टप्या भन्या हो, पढेर टप्या भन्या सुनेनौ? तिमी जस्तो हो कि क्या हो, 3 क्लासै 3 चोटि फेल।
म चाहिँ यो कुरा नसुन्छ नि, चारचोटि होइन एकचोटि घटाएर झन्डै इज्जतै बर्बाद गरिदिएका थिएँ। अझ मेरो त पाँचचोटि फेल हुने इच्छा थियो, स्कुलबाट रेड टिकट गरिदिएर त्यत्तिकै अपुरै भयो। तर के बुवा हजुर, हजुरको छोराले त्यो भर्सिटी टप गर्यो भन्दा त मलाई त यति खुसी लाग्यो नि, एकदमै खुसी छु है म।
टप गर्थे होला, तर के गर्नु, गरिबको कोखा मेरो बास भयो।
फेरि रामलीला सुरु भइगयो। अनि यस्तो खुसी बेला नि कोही रुन्छन् भन्या।
को रोएको छ, को रोएको छ? नचाहिँदो कुरा छ। काई साहब म रोएको छु त हजुरै हुनुहुन्छ नि।
ल छैन छैन, ल छैन। अब धुर्मुस, अब यो खुसीको बेलामा केही न केही त गर्नु पर्यो। के गर्ने त? सुन्तली, अघि त हल्लिँदा नि राम्रै नाच्या देखाएको थिएँ मैले। ल नाच त, नाच।
कतिला फुल भाइ फुल्न बाँकी छ।
यो मुखले गाएर नाचेको चाहिँ त्यति राम्रो भएन।
भएन भएन भएन।
धुर्मुसे क्यासेट बजा,
हजुर ज्यू, क्यासेट बजा धुर्मुसे। ल ठिक छ।
बजा।
किन बन्द गरेको? म सिधै फला परेँ, मलाई आउँदा भयो, मैले बन्द गरिदिएँ, कसैलाई के भन्नु छ?
हेर न त्यहाँ स्वास्नी हिरोनी हुन्छ भनेर नाच्न नि नदिने डाँडे।
तिमी चाहिँ हारे।
अब हराएपछि त पुलिसले खोजेर ल्याइदिन पर्यो नि त।
के हरायो त?
माछा हरायो नि, माछा।
कहाँ राखेको थिइस् त?
खोलामा।
खोला खोला पौडी खेल्दै गयो होला त।
ओहो, मारेर किनारा राखे माछा जान्छ।
ए किन राखेको? चिल्लो लग्यो होला। अब पुलिसले क्या चिल्ला समातेर तँलाई यहाँसम्म ल्याइदिनु पर्ने?
ओहो, माछा हरायो भनेर अनेक कुरा गर्छ।
नमस्कार हजुर।
नमस्कार होइन, सलाम सलाम।
ए सलाम।
सलाम।
गल्ती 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 गल्ती।
अनि तिमीहरूको चाहिँ के हरायो नि?
हरा छैन हजुर, हराउनेवाला छ। शान्ति सुरक्षा त फिटिकै भएन नि हजुर। लौ न, जसरी शान्ति सुरक्षा गरिदिनु पर्यो गाउँमा।
के को शान्ति सुरक्षा? पुलिसले त यहाँ कसले सुरक्षा दिला जस्तो भइसक्यो। पुलिसलाई नागरिकको सहयोगै छैन यहाँ। चारजना पुलिसले यत्रो गाउँमा कसरी सुरक्षा गर्ने? सुरक्षा होइन, अब सुरक्षा, आफ्नो सुरक्षा आफै गर्ने।
के भनिस्?
पुलिसकै सुरक्षा रहन्छ।
झन् गरिबको छोरो जाडो भयो भनेर पुरानो ज्याकेट दिएको त पुलिसले भयो भन्ठानिस्। ल खोलिहाल खोलिहाल। अब आइन्दा यो चौकीको छेउछाउ पर्यो भने मैले जान्छ लगाइहाल। अनि तपाईँहरूको चाहिँ के समस्या भयो?
ज्याकेट पाउनु सर, जाडो भयो सर।
के भनिस्? अनि तपाईँहरूको चाहिँ समस्या चाहिँ के भयो नि?
अब के भन्दाखेरि हजुर, हाम्रो चाहिँ घर छेउमा एकजनाको 350को पुलिस समेत लुटेछन्, हेर्नुहोस् त। अब मेरो बुढीले त हेर्नुहोस् त, पाताका पाता गहना लागि छे। अब यो सुनको सुरक्षा कसरी गर्ने भन्ने ठुलो चिन्ता भयो हजुर।
पहिला सुन किन्ने पछि चिन्ता हो नि।
मैले भने होइन, यसो गरौँ न हजुर, अब बुढी चाहिँ म लिएर जान्छु, यो सुन चाहिँ चौकीमा सुरक्षितसँग राख्ने व्यवस्था मिलाइदिउ न।
अहिले तिमीले सुन राख भन्यो, भोलि अर्कोले भन्ला, अनि गाउँले सबैको सुन राख्नलाई चौकी चाहिँ के राष्ट्र ब्याङ्क हो?
राष्ट्र बैंकै भए पनि म सुन राख्ने यहाँ दिन्छु र लाउन पो किने त, चौकीमा राख्ने किन हो र?
कुरो त त्यो पनि हो।
भिनाजु, बरु यसो गरौँ।
है कसो गरौँ?
यो सुन राख्न नमिल्ने रहेछ, यो किचकिचे दिदीलाई नै यहीँ राखिदिउँ। सुनको पनि सुरक्षा, दिदीको पनि सुरक्षा।
दिदीलाई नै चौकीमा राख्ने।
ए भिनाजु, कहाँ उता हिँड्ने नि? यता चौकीमा जानु पर्दैन?
स्वास्थ्य चौकी हिँड्ने मान्छे उता पुलिस चौकी कहाँ जानु?
ल, एक वर्षदेखि दिदीलाई सुरक्षाको लागि चौकीमा राखे होइन?
के हो त साँच्ची?
भेट्न जानु पर्दैन, बुझ्नु पर्दैन?
ए हो त साँच्ची त, हो त साँच्ची त। हे सन्चो बिसन्चो के छ सोध्यौँ है।
ल,
18 19
20 21 22। नमस्कार हजुर।
ए नमस्कार नमस्कार। के कति कामले आयो?
अरू त के काम हुन्छ र हजुर? सुरक्षाको लागि सुन र स्वास्नी यहाँ छोडिरहेको थियो, सन्चो बिसन्चो के छ भनेर बुझ्नलाई आयो।
एकचोटि भेटौँ।
सन्चै छ सन्चै छ, केलाई बुझ्नु पर्यो?
बुझ्नु पर्यो, एकचोटि यसो भेटौँ न हजुर, मन सन्चो। कता छिन् बरु?
भित्रै छिन्।
ए भित्रै छिन्। ए मुइला, सन्चो बिसन्चो के छ बाहिर निस्क।
सन्चै छु भन्नु पर्यो बुढा।
सबै गर्नु मिल्छ, स्वास्नी छोड्न मिल्दैन।
के भयो?
मिल्दैन कि अरू केही उपाय गर्नुपर्छ।
तिमीले राख भन्दा पनि हामी राख्दैनौँ नि। यहाँ हामीलाई नै यहाँ सुत्नुलाई ठाउँ पुगेको छैन, यहाँ तिम्रो स्वास्नी राख्छौँ यहाँ।
हे भगवान, सहरमा लुटपाट हो रे भन्ने सुनिन्थ्यो, अब हुँदा हुँदा गाउँमा समेत लुटपाट सुरु हो।
हो नानी, दुर्मुसे कहाँ छ?
यो घाँस समात, यो घाँस समात, ऊ यी खल्तीमा।